हेलो साथीहरू, हरे कृष्ण। आज चाहिँ म चाहिँ के अरे म एक्लै चाहिँ अब रमला जाँदैछु। रमला रेड स्यान्ड बिच भन्ने चाहिँ अब यो वर्ल्डभरिमा दुई तिनवटा मात्रै छ। एउटा चाहिँ माल्टाको गोजोको अब यो हजुरको सहारा भन्ने ठाउँमा चाहिँ छ होइन। अनि त्यहाँ चाहिँ म आज चाहिँ हजुरहरूलाई देखाउन जाँदैछु। फाइनली let's go. अहिले चाहिँ समर लागिरहेछ र फुलसुल चाहिँ एकदम राम्रो राम्रो छ होइन। त्यही हो, अब रमला जान खोजेँ अब म रमला चाहिँ, तर गाडी कताबाट चढ्ने भन्ने नै थाहा भएन। यता सहाराबाट चढ्नु पर्ने हो हुन चाहिँ, तर म गाडी साडी वेटिङमा चाहिँ बस्छु। अनि अब फर्स्ट टाइम उ भएर नि हो, यस्तो टक्क लाएर दुई तले गाडीमा जानु पाए त मजा आउँथ्यो। के गर्नु, अलिकति भाडा महँगो छ भन्ने हो कि भाडा। हामी चाहिँ फाइनली गाडी चढेर जाँदैछौँ। त्यही हो, यहाँबाट म चाहिँ भिक्टोरियाबाट अनि रमला जाँदैछु। हेलो साथीहरू, हामी चाहिँ अब रमला आइसक्यो होइन। त्यही भएर यस्तो भ्युजहरू चाहिँ, ए गाडीहरू त खतरा छ होइन, खतरा भन्दा नि धेरै छन्। मेरो चाहिँ हातै नपुग्ने भएर त्यस्तो खासै देखिएको छैन। अब गाडीबाट चाहिँ ओर्लेर 10 मिनट जस्तो चाहिँ हिँड्न पर्ने रहेछ। त्यही भएर हजुर चाहिँ आउँदा हुन्छ, तर राम्रो छ एकदम, तर खतरा छ। आज चाहिँ अब समर, त्यही पनि सन्डे भए भएर चाहिँ मान्छेहरू चाहिँ पुरै भर भर्कै आएको छ होइन। तर let's go के छ होइन त्यहाँ चाहिँ, तर मान्छेहरू चाहिँ खतरा हुनसक्छ। गाडी त लाइनको लाइन छ, मान्छेहरू यति पुरै पछाडि आइरहेछ। गाडी अब गाडीहरू त टन्नै छ होइन। अब आज समर भर्खर स्टार्टिङ भएको भएर नि होला यस्तो भएको होइन, त्यो पनि हो मेन पोइन्ट चाहिँ। अर्को पनि म चाहिँ आउन चाहिँ 1 घन्टा जस्तो लाग्यो कि अब पब्लिक भेहिकल नभएपछि यस्तो झ्याउ हुन्छ, गाउँ जस्तो ठाउँ छ, बस पनि एक एक घन्टा चल्छ हाम्रो गाउँको जस्तो, नेपालको जस्तो। अब बच्चे भिडियोतिर लागौँ गाइज। टिकटक एक दुईवटा बनायो, त्यो टिकटक चाहिँ म पोस्ट गरिदिन्छु केटाहरूलाई, केटाहरू जाममै भने जस्तो यस्तो यस्तो छ। चट्ट खतरा रेड स्यान्ड बिच चाहिँ खतरा छ है, खतरा छ है। तर यसको बहाव चाहिँ रेड स्यान्ड बिच भनेको चाहिँ यो चाहिँ अलिकति हेर्दा चाहिँ दामी छ होइन, मान्छेहरू त टन्नै छ। म चाहिँ त्यो माथि एउटा त्यो केभ जस्तोमा पनि जान्छु जान चाहिँ अहिले, तर त्योभन्दा अगाडि चाहिँ यसमा अलिअलि भिडियो सिडियो बनाऊँ भनेर हो। पछि अब आइन्छ आइँदैन थाहा छैन, तर त्यही पनि बनाइदिउँ न भनेर चाहिँ हो। त्यस्तै हो, अब म जाउँ कि नजाउँ भइरहेको छ क्या मोस्टली चाहिँ, र मलाई पौडिन चाहिँ नआउने भएर हो। ल यहाँबाट चाहिँ रमला यस्तो देखिँदो रहेछ होइन, रमला चाहिँ टक्क खतरा देखिँदो रहेछ, र पनि ठिकै छ साथीहरू। तर आउने हो भने चाहिँ माल्टाबाट आउँदा हुन्छ है, एक दिन भ्याउन भ्याइन्छ होइन। तर एकदम रेड स्यान्ड बिच हो, वर्ल्डमा जम्मा 4वटा हो कि 5वटा मात्रै छ कि यस्तो रेड स्यान्ड बिच चाहिँ। If you come to red sand beach है त साथीहरू। तर विदेश आएको नि 1.5 वर्ष भइसकेको छ होइन, तर कमाएको फुटिया कौडी छैन, ऋण सिन तिर्यो भन्ने जस्तो छ। अनि अरू त अब त्यस्तै हो साथीहरू, बल्ल रमाइलोको पल चाहिँ बल्ल स्टार्ट हुँदैछ होइन। 1.5 वर्षमा अब भिडियो सिडियो पनि यस्तै हो, किनभने हामी चाहिँ अब बाई एजेन्सी आयो भएर एजेन्सीबाट आउनेहरूलाई चाहिँ गाह्रो छ कि यता विदेशी युरोपतिर। एजेन्सीमा आयो राम्रो फाइन जब पाउँदैन, बल्ल म चाहिँ स्टेबल भएको छु। अनि हामी माथि आएको यस्तै भइरहेछ, घरमा चाहिँ याद आइरहन्छ होइन मम्मीहरूको, मेन भने मोटे बुढाको, मोटे बुढा के गर्नु, तिमीले स्वादिष्ट भोजन बनाउँथ्यौ, स्वादिष्ट भोजन पनि यस्तै भयो। नखाएको 1.5 वर्ष भइसक्यो बुढा, तर पनि मोटाउन चाहिँ मोटाइरह है, नखाए पनि बुढाको स्वादिष्ट भोजनले खतरा मजा आउँथ्यो। त्यस्तै हो। अर्को भने फुपू उमा महारानी साहिबा मिस्यो, अरू त यस्तै हो। आज चाहिँ म घुम्न आएको थिएँ, मिनी भ्लग चाहिँ आइरहन्छ गाइजहरू हप्ता हप्तामा टक्क लाएर। अब क्याप्चर त गर्नु पऱ्यो, अब नेपाल केही गरी गयो भने पछि हेर्न पाइन्छ नि त, माल्टा पनि माल्टा गोजो पनि यस्तो थियो भनेर होइन। अरू त त्यस्तै हो। तर finally we are coming in Chamero गुफा।
पछाडि देखाउन चाहन्छु। यस्तै यो टन्टलापुर, तर यो चाहिँ कसैले पुरै खतरा बनाएर रहेछ होइन, खतरा छ साथीहरू। के जस्तो चट्ट रमलामा आउँछ साथीहरू होइन। तर यसलाई चाहिँ सेयर अनि अब यसो लाइक साइक चाहिँ गरिदिनु, अहिलेसम्म चाहिँ म आएको थिएन, त्यही पनि 9-10 भ्युज आउँछ, गरिदिनु मलाई गर्नुहोस् भन्ने टाइपको। तर अरू पनि भिडियो हेर्नु छ भने चाहिँ हजुर भन्नुहोस् होइन, म चाहिँ बेटर देन this भनेर टाइपको गर्छु अर्को भिडियोहरूमा चाहिँ। खानको लागि चाहिँ चट्ट चक्लेट मिल्क चाहिँ लिएर आएको थिएँ चिसो खाले किनेर, तर यहाँ टक्क यसको उपयोग चाहिँ भएन साथीहरू। चट्ट लाएर यस्तो भ्युजहरू हेर्दै आजको दिन चाहिँ एकदम आनन्द गयो होइन। हरे कृष्ण, त्यसको लागि चाहिँ भगवान्को कृपाले चाहिँ आनन्द चाहिँ चट्ट लाएर आज चाहिँ यहाँको यस्तो आनन्द एकदम साइलेन्ट पिसफुल होइन, आनन्द लाग्यो। तर आउँदाखेरि आउनु होइन, हजुरलाई अब पिस ठाउँ चाहिन्छ भने चाहिँ आउँदा हुन्छ साथीहरू होइन। यही हो ठाउँ। आजको मेरो खाजा चाहिँ चट्ट स्याउ, चक्लेट मिल्क, मिल्क सेक, त्यसपछि आँप चाहिँ लिएर आएको छ होइन, अनि पपया। खतरा साथीहरू, ल खानु मन लाग्यो आउनु है साथीहरू यार, खतरा छ। अनि त्यसपछि भ्युज पुरै खतरा स्यान्डविच। जिन्दगी यस्तै हो साथीहरू होइन, काम गरेको छ हिँडेको छ। अब हप्ता 6 दिन काम गऱ्यो, एक दिन रमाइलो गरेको छ। रमाइलो बेला नि अब मिसिङ धेरै हुन्छ, अब एक्लो हिँडेको छ, हुँदैन साथमा कोही, सबै अब आफ्नो दाइ आमाहरू सबै नेपालमा, अनि कहाँबाट रमाइलो हुन्छ र। त्यही पनि शान्त चाहिँ हुन्छ, अब फ्रस्ट्रेसनहरू भइरहेको हुन्छ, 6-7 दिन कामसाम गरेको छ, अब पैसा हुन्छ तर त्यही हो, खुसी हुँदैन मन। नेपालमा पैसा छैन तर खुसी हुन्छ होइन, त्यस्तो छ। अब के भन्ने साथीहरू, यस्तै हो जिन्दगी। I think होइन, मान्छेहरू चाहिँ अब हप्ता 6 दिन काम गरे पनि होइन, अब चट्ट बाहिर आयो भने चाहिँ फ्रेस चाहिँ हुन्छ है। अब हुन त एउटा गाह्रो त हुन्छ होइन, तर फ्रेस चाहिँ हुन्छ कि साथीहरू, आउनुहोस्। यो यिनीहरू चाहिँ लास्ट चाहिँ गर्दो रहेछ। मेरो फिस चाहिँ खुट्टा खान आइरहेको छ कि, त्यही भएर हो। सानो सानो माछाहरू चाहिँ यसरी आउँदो रहेछ होइन समुद्रमा चाहिँ, टक्क लाएरै हजुरको खुट्टामा चाहिँ त्यो खुट्टामा भएको चाहिँ इन्फेक्सनहरू चाहिँ खाइदिन्छ। यो झिँगे माछाले चाहिँ यसले चाहिँ ल्याङ गर्दो रहेछ, यसले चाहिँ ल्याङ गर्ने रहेछ होइन। हेलो साथीहरू, हजुरहरूको चाहिँ के अरे यस्तो विदेशतिर काम गरेर पुरै मोजा चाहिँ 6-7 दिन लगाएर खुट्टा चाहिँ एकदम खाइरहेछ भने चाहिँ समुद्रमा चाहिँ आएर चट्ट खुट्टा डुबाउनु होला होइन। यसले चाहिँ हजुरको त्यो इन्फेक्सन भएकोहरू चाहिँ सबै बिष बनाइदिन्छ है। म पनि आज बल्ल भ्या भएर आएको छु, त्यही भएर यसरी हजुरले समुद्रमा पानी खुट्टा हाल्नु भने चाहिँ एकदम बिष हुन्छ कि। आजको लागि चाहिँ भिडियो यति नै साथीहरू। Finally we are going back. मैले चाहिँ घुमेँ माथिको त्यो उता फोटोसोटो पनि सबै खिचेको छु। अनि तर रमाइलो आयो, रमाइलो लाग्यो, तर भोक पनि लाग्यो, भोक चाहिँ खतरा लागिरहेको छ। अनि तर रमाइलो छ, हजुर आउनु छ भने चाहिँ आउनु होइन। मैले चाहिँ स्विमिङ खेलिनँ किनभने च्याप च्याप ज्यानमा लाग्छ भनेर। अनि यताउताको भ्यू स्युजहरू चाहिँ हेरी टक्क लाएर हाई हाई केटाहरू खतरा छ, त्यही भएर यस्तै हो। I make some video.
यस्तै छ। भिडियो सिडियो बनायो, अब यही हो, अब 2-4 दिनलाई पुग्यो। अब अर्को हप्ता चाहिँ अब अर्को लोकेसन एकतालि सर्च गर्नुपर्छ। लोकेसन अर्को त अहिले चाहिँ कहाँ जाने यसो भनिदिनु होला माल्टाको बारेमा हेरेर। मोस्टली म भ्यायो भने चाहिँ गइदिन्छु, नत्र त मोस्टली भ्याउँदै भ्याउँदैन। हरे कृष्ण। यस्तो छ पुरै। र गर्मी चाहिँ लास्ट गर्मी, मान्छेहरू कसरी बस्यो होला यार। यो त चितवनभन्दा पनि चर्को छ यार, पुरा गर्मी। 5 बजी 4-5 बजिसक्यो त्यही पनि गर्मी छ यार। अब समरमा त हुन त 8 बजीसम्म घाम लाग्छ होइन, यहाँ चाहिँ 8 बजीसम्म चट्ट घाम लाग्छ। 8 बजीसम्म यहाँ मस्त सबै